हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले एकरी सवारीमा लिएर आएको छु यहाँहरूलाई मकैबारीमा मकैबारीको चिप्लो र सरुवारीको साग टिप्नको लागि। हेर्न सक्नुहुन्छ यो अर्गानिक साग आफै उम्रेछ, मैले छरेको पनि छैन। मकैबारीमा चिप्लो साग र सरुवारीको साग। चिप्लो साग भनेको के होला लाग्दै होला भनेर, चिप्लो साग भनेको पटुवाको साग। हामी दुईटा नामले चिन्ने गर्छौँ, चिप्लो वा पटुवाको साग। यहाँ मैले चिप्लो साग र सरुवारीको साग टिपिरहेको छु, हेर्न सक्नुहुन्छ। यताउति आफै उम्रेको छ, एकै ठाउँमा वा छरेको भए एकै ठाउँमा हुन्थ्यो, त्यही भएर मैले घुमी घुमी टिपिरहेको छु। यो सागलाई मैले टिपेर तयार गरिसकेको छु। अब यति सागले पुग्छ। मैले अब सागलाई केलाएर देखाउँछु कसरी केलाउने है त। यो चाहिँ चिप्लो र सरुवारीको साग। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चिप्लो साग र सरुवारीको साग कसरी पकाउँछ मनमा लाग्यो होला। यो भिडियोलाई अन्तिमसम्म स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ यहाँहरूलाई। एकदमै मिठो र छिटो बनेर तयार हुन्छ हाम्रो यो चिप्लो र सरुवारीको साग। अब यो सागलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ हामीलाई। मैले यो सागलाई राम्रोसँग केलाएर लिइसक्यो। यो सागलाई अब 4-5 चोटि पखाल्नु पर्ने हुन्छ सफा पानीले, किनकि यसमा माथिबाट हेर्दा सफा र भित्रबाट बालुवाहरू फोहोरहरू टाँसेको हुन्छ उडेर, त्यही भएर राम्रोसँग धोएर लिनुपर्ने हुन्छ यो सागलाई। अब यो तेल तातेर खुर्सानी लसुन यसलाई चलाउँदै र हल्का कलर ब्राउन हुने गरी यसलाई फ्राई गर्नुपर्ने हुन्छ हामीलाई। अब यत्तिको हाम्रो यो खुर्सानी र लसुन ब्राउन भइसकेको छ। यसमा साग हाल्छु किनकि यो खुर्सानीलाई डढाउँदैन। यत्तिकै खुर्सानीमा हल्का कलर चेन्ज भइसकेको छ र यतिमा साग हालेर पकायो भने एकदमै पिरो पिरो र एकदमै मिठो बनेर तयार हुन्छ है त। यो साग एकदमै टेस्टी पनि मिठो आउँछ यसको। अब यो सागलाई मैले हालेँ र यो सागलाई अब पल्टाउनु पर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ, किनकि अब साग हालिसकेपछि त चलाउनु पर्ने हुन्छ यताउति राम्रोसँग फोरन सागहरू मिक्स होस्। अब यो सागलाई मैले चलाइसके पछाडि अब यसमा स्वाद अनुसार नुन हालेको छु, किनकि नुन अलि राम्रोसँग हाल्नुहोला, किनकि यो साग त हेर्दा अहिले बढी छ तर गलेर एकदम थोरै हुन्छ, त्यही भएर हेरेर नि अलि त्यो गरेर नुन हाल्न सक्नुहुन्छ। अब चाहिँ यदि यहाँहरूलाई चिप्लो साग पकाउन आउँदैन भने यो भिडियो हेरेर सिक्न मौका पनि पाउन सक्नुहुन्छ यहाँहरूले। यो हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ त्यस्तै प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लाग्छ कि नराम्रो लाग्छ, कस्तो लाग्छ नि जस्तै लेखिदिनु होला, किनकि मलाई थाहा होस् र म सुधार्ने कोसिस गर्छु। यदि राम्रो लागेन भने यहाँहरूलाई म सुधार्ने कोसिस गर्छु है त। अब चाहिँ हाम्रो यो साग लगभग लगभग पाकेर तयार भइसकेको छ। यतिको एकदमै लपक्कै परेर यो साग बनेर तयार भएको छ। भात खाजा जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यो साग बनाएर दाल भातसँग योजना बनाएको छु खानको लागि। यहाँहरू त्यत्तिकै पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ है त। मैले त अब साग बनाएर देखाएँ, अब यहाँहरूको पालो, पक्कै ट्राई गर्नुहोला र कमेन्ट बक्समा लेखिदिनु होला कस्तो बन्यो त हजुरहरूको साग है त। यदि नयाँ आउनु भएको छ मेरो युट्युब च्यानलमा, प्लिज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर माया गर्न नबिर्सिनु होला। छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र कस्तो लाग्छ हाम्रो रेसिपी, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला र लाइक सेयर पनि गर्न नबिर्सिनु होला। हस् त, नमस्ते, बाई।